मित्रहरूमा नमस्ते। मित्रहरू, पुराणहरुमा एउटा एकदमै प्रख्यात कथा छ जुन कथामा भगवान गणेशजीकाे टाउको काटिएको छ र त्यसपछि उहाँलाई हात्तीको टाउको जोडेर फेरि जीवित गरिएको छ। त्यो कथाले एउटा महत्त्वपूर्ण सन्देश दिन खोजेको छ। त्यो सन्देश के हो त्यस सन्दर्भमा म यहाँ चर्चा गर्न चाहन्छु। त्यो सन्देश के हो भने हरेक व्यक्तिले, हरेक कर्मचारीले, हरेक सिक्युरिटीसँग सम्बन्धित काम गर्ने मानिसले, हरेक सांसदले, हरेक मन्त्रीले, हरेक राष्ट्रपतिले, हरेक प्रधानमन्त्रीले, हरेक पत्रकारले, हरेक उद्योगीले, जोसुकै होला, हरेकले आफ्नो दायित्व, आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्यलाई 100% इमान्दार र निष्ठावान भएर निर्वाह गर्नुपर्छ। र त्यसरी कर्तव्य निर्वाह गरिराखेको सिलसिलामा या त्यो क्रममा कसैले हामीलाई लालच दिन सक्छ, कसैले हामीलाई डर त्रास दिन सक्छ, कसैले हामीमाथि साङ्घातिक आक्रमण गर्न सक्छ। अब सिक्युरिटी सम्बन्धी काम गर्ने मानिसहरूको त ज्यान पनि जोखिममा परिराखेको हुन्छ, त त्यसबाट डराउनु हुँदैन। हैन, ज्यानै जोखिममा पर्ने हो कि भनेर कर्तव्यबाट पन्छिन चाहिँ मिल्दैन, किनभने भगवान गणेशजी पनि कर्तव्यबाट पन्छिनु भएन कि उहाँलाई दायित्व दिएको थियो एज अ सिक्युरिटी गार्ड गेटमा बस्ने र कसैलाई पनि भित्र छिर्न नदिने। र त्यसपछि भगवान शिव आउनुभयो, उहाँले भित्र पस्न खोज्नुभयो, त गणेशजीले उहाँलाई भित्र पस्न दिनु भएन, किनभने उहाँलाई त्यो जिम्मेवारी दिइएको थियो। र भगवान शिवले मेरो आफ्नै गौरव भन्दा भन्दै पनि गणेशजीले मलाई यस्तो खालको आदेश आएको छ, म आदेश उल्लङ्घन गर्न सक्दिनँ, तपाईँ भित्र जान पाउनुहुन्न भनेर उहाँलाई भित्र जान दिनु भएन। सिक्युरिटी सेक्टरमा काम गर्ने मानिसहरूको अगाडि कहिलेकाहीँ ठ्याक्कै यस्तै खालको समस्या आइपर्छ। अहिले पनि उनीहरूलाई कोही पनि भित्र छिर्न नदिनु भन्या हुन्छ या अनुमति नलिएका मानिसहरूलाई भित्र छिर्न नदिनु भन्या हुन्छ, तर एउटा वरिष्ठ मान्छे आउँछ, एउटा पावरफुल मान्छे आउँछ र मलाई भित्र जान दे, म त यस्तो खाले मान्छे हो भनेर पनि भनिराखेका हुन्छन्। त्यस्तो अवस्थामा कुनै कुनै सिक्युरिटी सम्बन्धी काम गर्ने मान्छे जसको मन अलिक कमजोर छ उसले चाहिँ भित्र छिराइदिइहाल्छ, तर जो आफ्नो कर्तव्यप्रति निष्ठावान छ, 100% इमान्दार छ, उसले चाहिँ सितिमिति छिर्न दिँदैन, सबै कुरा क्लियर गरेर मात्र छिर्न दिइरहेका हुन्छ। त यहाँनिर परिस्थिति के भयो भने कथामा चाहिँ गणेशजीले शिवजीलाई छिर्न नदिएपछि शिवजीले सुरुमा फकाउनु भयो, गणेशजीले मान्नु भएन। त्यसपछि डर त्रास देखाउनु भयो, गणेशजीले मान्नु भएन। त्यसपछि शिवका गणहरू, देवताहरू गणेशजीसँग युद्ध गर्न आए। त्यति गर्दा नै गणेशजी त्यो भिडसँग डराउनु भएन, आफ्नो कर्तव्यमा डटेर बसिराख्नुभयो र युद्ध भयो। युद्ध हुँदाहुँदै परिस्थिति यस्तो आयो कि भगवान शिवले त्रिशूल हान्नुभयो, गणेशजीको घाँटी काटियो। त यो परिस्थिति हामीहरूको जीवनमा पनि आउँछ। कर्तव्य निर्वाह गर्दा गर्दै कहिले कसैसँग झगडा हुन्छ, कहिले कसैले हाम्रो अगाडि लालचका पोकाहरू फाल्छ, कहिलेकाहीँ कसैले हामीलाई त्रास देखाएर काम निकाल्न खोज्छ, कहिलेकाहीँ हामीमाथि साङ्घातिक हमलाहरू पनि हुन सक्छन्। र खास गरेर सुरक्षा सम्बन्धी निकायमा काम गर्ने प्रहरी, सशस्त्र बल, आर्मी, उनीहरूको त ज्यानै जान सक्ने अवस्था पनि हुन्छ। यहाँनिर एउटा कुरामा के क्लियर हुनुपर्छ सबैले भने, यदि त्यो दायित्व मैले बोक्न सक्छु, त्यो जिम्मेवारी मैले लिन सक्छु, सम्हाल्न सक्छु भन्ने लाग्छ भने त्यतापट्टि जाने हो, त्यो क्षेत्रमा छिर्ने हो। त्यो काम म गर्न सक्दिनँ होला, मेरो ज्यान जोखिममा पर्छ होला भन्ने चिन्ता लाग्छ भने त्यो क्षेत्रमै नछिर्ने बेटर, राम्रो त्यो हुन्छ। किनभने जिम्मेवारी लिइसकेपछि पन्छिन मिल्दैन क्या। त्यो जिम्मेवारीलाई पूर्ण इमान्दार भएर पालना गर्नै पर्छ, निर्वाह गर्नै पर्छ, जस्तो गणेशजीले गर्नुभएको थियो। त मुख्य सन्देश के हो भने हरेकले कुनै पनि जिम्मेवारी सक्दिनँ भन्ने लाग्छ भने नलिएको राम्रो, लिइसकेपछि पन्छिन मिल्दैन, त्यसलाई जसरी पनि पुरा गर्नै पर्छ, इमान्दार भएर, निष्ठावान भएर त्यो जिम्मेवारीलाई निर्वाह गर्नै पर्छ। एउटा सन्देश यो भयो। अब अर्को सन्देशमा जाउँ। अर्को सन्देश हो मातृशक्तिको सन्दर्भमा। त मातृशक्तिको जुन सन्दर्भ यहाँनिर देखाइएको छ एकदम अलौकिक पाराले देखाइएको छ। गणेशजीकाे टाउको काटिएपछि जब खबर पार्वतीजीसम्म पुग्छ कि तपाईँको छोरा मारियो भनेर, त्यसपछि उहाँलाई एकदमै रिस उठ्छ र उहाँले पनि आफ्नो शक्तिहरूलाई जागृत गरेर देवताहरूसँग युद्ध गर्नुहुन्छ। र माता पार्वतीसँगको त्यो युद्धमा देवताहरूले जित्ने कुनै लक्षणै देखा पर्दैन, हार्न थाल्छन्। हार्न थालेपछि देवताहरू र माता पार्वतीजीको बीचमा एउटा सम्झौता, एग्रिमेन्ट हुन्छ। त्यो एग्रिमेन्ट अनुसार दुईटा कुराहरू छन्। गणेशजीलाई पुनर्जीवन दिने, त्यही सिलसिलामा हात्तीको टाउको जोडिएको हो पुराणको कथा अनुसार। र त्यसपछि कुनै पनि धार्मिक काम गर्नुभन्दा अगाडि सबैभन्दा अगाडि गणेशजीको पूजा गर्ने, त्यसपछि मात्रै अरू देवताहरूको पूजा गर्ने। दुईटा कुरामा एग्रिमेन्ट हुन्छ र त्यो दुईटै कुरा पुरा हुन्छन् त्यहाँनिर। यो मातृशक्तिको उदाहरण दिएको छ कि माताहरूको शक्ति जब जाग्दछ, आमाहरूको शक्ति जब जागृत हुन्छ, त्यसपछि कसैले कसैको पनि उहाँहरूको अगाडि जोर चल्दैन, कसैले पनि उहाँहरूसँग लड्न सक्दैन। सबैले हात जोडेर नमस्कार गर्नै पर्छ, झुक्नै पर्छ। हुन त आमाहरूमा एग्रेसिभ भावना त्यति हुँदैन, दया माया मात्रै हुन्छ। तर कहिलेकाहीँ त्यो दया माया एकातिर फालेर त्यो भित्रदेखिको जब रिस प्रकट हुन्छ, क्रोध प्रकट हुन्छ, त्यो शक्ति जब जागृत हुन्छ, त्यसपछि भगवानको पनि केही चल्दैन भन्ने कुरो यो कथाले देखाएको छ। र माताहरूको अगाडि भगवानहरू सधैँभरि झुक्छन्, यो हाम्रो वैदिक मान्यता हो। भगवान श्रीराम पनि झुक्नुभयो। माता कैकेयीले दिएको आदेश गलत छ भन्ने जान्दा जान्दै पनि, ममाथि अन्याय भएको छ भन्ने जान्दा जान्दै पनि, यो मेरी माताको आदेश हो, यो मेरो पिताको आदेश हो भनेर उहाँले त्यो अन्यायलाई सहनुभयो र वन जान तयार हुनुभयो, तर आफ्नो आमाको अपमान गर्नु भएन। सधैँभरि माता कैकेयीको अगाडि उहाँको टाउको झुकेकै थियो। र द्वापर युगमा पनि भगवान श्रीकृष्णले आमाहरूलाई एकदमै सम्मान गर्नुभएको छ। आमाहरूको अगाडि सधैँभरि उहाँको टाउको झुकेको नै छ। कुनै पनि आमाहरूलाई उहाँले दुर्व्यवहार गर्नुभएको, कुनै पनि आमालाई नारी भन्ने जस्तो तुच्छ शब्द प्रयोग गर्नुभएको छैन। उहाँले माता भनेरै सम्बोधन गरेको हामी पाउँछौँ। यो के हो त भने, त्यो कथाको दोस्रो शिक्षा के हो त भने, मातृशक्ति नै सबैभन्दा ठुलो छ। मातृशक्तिभन्दा ठुलो अरू कुनै शक्ति छैन। तेस्रो कथामा, तेस्रो उपदेशमा जाउँ हामी, तेस्रो सन्देशमा जाउँ। तेस्रो सन्देश के हो भने, कर्तव्य निर्वाह गर्दा गर्दै इमान्दारितापूर्वक जसले कर्तव्य निर्वाह गरिरहेको छ, त्यो गर्दा गर्दै कहिलेकाहीँ मान्छेको ज्यान जान सक्छ या भनौँ चोटपटक लाग्न सक्छ, केही पनि हुन सक्छ भने त्यस्तो अवस्थामा त्यस्तो भयो भने त्यो मानिस पूजनीय हुन्छ, सम्माननीय हुन्छ भनेर देखाउन खोजेको छ। त गणेशजी कर्तव्य निर्वाह गर्दा गर्दै उहाँको टाउको काटियो, तर त्यसपछि के भयो त उहाँ चाहिँ पूजनीय, एकदमै सबैको प्रिय, सबैको सम्माननीय पात्रको रूपमा देखा पर्नुभयो। र यो सिक्युरिटी सेक्टरमा काम गर्दा मैले अघि पनि भनेको थिएँ, जस्तो आर्मी या पुलिस, सशस्त्र जस्तो संवेदनशील एकदम सुरक्षाको क्षेत्रमा काम गर्ने जो मानिसहरू हुन्छन्, कहिलेकाहीँ उनीहरूको कर्तव्य निर्वाह गर्दा गर्दै ज्यान जान्छ। त्यस्तो अवस्थामा उनीहरूले सम्मान पाउँछन्, मान सम्मान पाउँछन् र भगवानको नजरमा पनि उनीहरू प्रिय हुन्छन् भन्ने कुरो यो कथाले हामीलाई सिकाउँछ। यस्तै प्रसङ्ग महाभारतको कथामा पनि छ, जहाँनिर भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभएको छ कि यदि तिमी कर्तव्य निर्वाह गर्दा गर्दै मर्यौ भने तिमीले स्वर्गमा ठाउँ पाउनेछौ, यानि कि तिम्रो लागि स्वर्ग सुरक्षित छ, आत्तिनु पर्दैन भनेर। यसरी गणेशजीको टाउको काटिएको जुन कथा छ, त्यो कथाले मूल सन्देश दायित्व निर्वाह सम्बन्धी नै दिएको छ कि इमान्दारितापूर्वक दायित्व निर्वाह गर्नुपर्छ। बरु त्यो दायित्व निर्वाह गर्न सक्दिनँ भन्ने लाग्छ भने सुरुमै पन्छिने, तर दायित्व टाउकोमा लिइसकेपछि त्यसबाट पन्छिन चाहिँ मिल्दैन, त्यसलाई निर्वाह गर्नै पर्छ। र यसरी दायित्व निर्वाह गर्दा गर्दै यदि कोही मारिन्छ, कसैको मृत्यु हुन्छ भने त्यो व्यक्ति यो पृथ्वीमा त सम्माननीय हुन्छ नै, माथि परलोकमा ईश्वरको नजरमा पनि त्यो व्यक्ति सम्माननीय हुन्छ।